धन्यवाद
कलाकार मित्रहरू, कौरा गीत प्रस्तुत गर्नुभयो, कलाकारिताको लागि धन्यवाद दिँदै अब हाम्रा प्रमुख अतिथिबाट पुनः यस कार्यक्रमलाई राम्रोसँग सुन्ने गरी आउने बाचा गर्नु भइसकेको छ। मैले कलाकारहरूलाई विदाई गर्दै यस विद्यालयको भौतिक शैक्षिक उन्नतिको लागि यस विद्यालयले आफ्नो समस्या वा आफ्ना गतिविधिलाई छोटकरीमा निवेदन आजका प्रमुख अतिथिलाई गर्दै गरेको अवस्थामा यसै कार्यक्रमका सभापति, यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ज्यूबाट जुन प्रमुख अतिथिज्यूलाई यो सानो हाम्रो भौतिक कुराको निवेदन जाहेर गरिदिनु हुनको लागि अनुरोध गर्दछु। ग्रहणका लागि प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। जोरदार ताली भाइ बहिनीहरू। हामी अब आज यस कार्यक्रमका प्रमुख व्यक्तित्व मैले अगाडि पनि उद्घोष गरेको थिएँ। हिजो मात्रै फोर्स नामक पत्रिकामा विश्वका धनाढ्य व्यक्तित्वहरूमा 1349औं स्थानमा पर्न सफल हुनुभएका चौधरी फाउन्डेसनका अध्यक्ष, प्रतिनिधि सभा सदस्य माननीय श्री विनोद कुमार चौधरीज्यूलाई अर्थात् आजका प्रमुख अतिथिज्यूलाई म शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका लागि अनुरोध गर्दछु। माननीय श्री विनोद कुमार हस्तान्तरण मन्तव्यसहित आफ्ना शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
यो भव्य समारोहका अध्यक्ष एवं नेपाल शान्ति माध्यमिक विद्यालय बेलानी हुप्सेकोटका अध्यक्ष श्री लालचन्द्र लामिछानेज्यू, हुप्सेकोट गाउँपालिकाका अध्यक्ष लक्ष्मी पाण्डेज्यू, जसको बारेमा मैले धेरै नै कुराहरू सधैँ नै सुन्ने गरेको छु र सबैलाई भन्ने पनि गरेको छु कि एउटा साँच्चीकै जनप्रतिनिधिको एउटा उदाहरणको रूपमा कसैलाई देखाउनु पर्यो भने तिनी चाहिँ लक्ष्मी पाण्डेज्यू हुनुहुन्छ। यहाँ आइसकेपछि पनि मैले यिनका बारेमा धेरै बयानहरू सुनेको थिएँ, पहिलादेखि नै आउने मन पनि थियो। यहाँ आइसकेपछि चाहिँ त्यसका अरू प्रत्यक्ष धेरै प्रमाणहरू मैले फेला पारेँ, जसको चर्चा म अहिले गरौँला। यो विद्यालयका प्रधान अध्यापक सूर्यप्रसाद भण्डारीज्यू, प्रमुख प्रशासनिक अधिकृत हरि पङ्गेनीज्यू, मञ्चमा आसीन विभिन्न हाम्रा साझेदार विद्यालय संस्थाहरू भन्नु पर्यो हामीले, त्यो संस्थालाई प्रतिनिधित्व गर्नुभएका गर्दै यहाँ आउनुभएका अध्यक्षज्यू, प्रधान अध्यापकज्यूहरू, मञ्चमा आसीन विशिष्ट अतिथिगण, दर्शक दीर्घामा बस्नुभएका यो अत्यन्त जागरुक गाउँपालिकाका दिदीभाइ दाजुबहिनीहरू र यो विद्यालयमा अध्ययनरत छोराछोरीहरू, साना साना भाइ कलिला भाइ बहिनीहरू, मलाई अत्यन्तै खुसी लागेको छ कि आज म यहाँ उपस्थित हुन सकेँ। आजकल मेरो काम अलिक फेरिएको छ। उद्योग धन्दाभन्दा बढ्ता यस्तै समाजसँग र समाजमा सक्रिय भूमिका खेल्ने र केही परिवर्तन ल्याउँछु भनेर जमर्को गर्नेहरूसँगको अन्तर्क्रियामा, भेटघाटमा, ती गतिविधिहरूमा कसरी हामीले आफूलाई उपस्थित गराउन सक्छौँ भनेर ती बारेमा विभिन्न सम्भावनाहरूको खोजी गर्नमा मलाई विश्वभरि अघि यहाँ चर्चा गर्नुभयो, नेपालले चिनायो, नवलपुरको उद्योग ग्राममा उत्पादन हुने वाइवाईले चिनायो। त्यस अर्थमा मेरो यो नवलपुरप्रति थप जिम्मेवारी पनि छ, माया मात्र होइन। त मैले आफूले सक्ने प्रत्येक त्यस्ता अवसरहरू, जुन अवसरहरूको धरातलमा उभिएर कुनै भूमिका खेल्न सके भने हामीले खेल्नु पर्दछ, हाम्रो समूहले खेल्नु पर्दछ, हाम्रो फाउन्डेसनले खेल्नु पर्दछ र राजनीतिक रूपमा समेत एउटा जनप्रतिनिधिको हैसियतले मैले खेल्न सक्नु पर्दछ। हामीले अहिले सुरु गरेको, हाम्रो फाउन्डेसन अन्तर्गत सुरु गरेको यो एउटा बहुतै महत्त्वपूर्ण कार्यक्रम हो। किन भन्नुहोला भने यो डिजिटल क्लासको सञ्चालन भनेको कुनै बेलामा स्कुल नजाने बालबालिकालाई समाजले टेर्दैन थियो। उनीहरू आफ्ना समाजमा, आफ्ना परिवारमा, आफ्ना यदि श्रीमान हो भने श्रीमतीको आँखामा, श्रीमती हो भने श्रीमानको आँखामा उपेक्षित हुन्थे। आज समय बदलिएको छ। आज कम्प्युटर चलाउन नजान्ने मानिसहरूको संसारमा, यो संसारमा आफूलाई अहिलेको यो नयाँ डिजिटल यो प्रविधिको युगमा आफूलाई उभ्याउन अत्यन्तै चुनौतीपूर्ण वातावरण बनेको छ। साक्षरताको, लिटरेसीको एक डेफिनेसन, त्यसको परिभाषा नै बदलिनुपर्ने स्थिति छ। कुनै बेलामा साधारण अक्षर लेख्न पढ्न सक्नेलाई साक्षर भन्थे भने अब अहिलेको बेलामा कम्प्युटर यो प्रविधि चलाउन सक्नेलाई मात्र साक्षर भन्न सक्ने किसिमको स्थिति बन्दैछ। त यो विद्यालयमा अध्ययनरत हाम्रा भाइ बहिनीहरू, छोराछोरीहरू, उनीहरूले उनीहरूको पहुँच कम्प्युटरमा पुर्याउन सक्ने यो एउटा अत्यन्त पवित्र काममा लक्ष्मी पाण्डेजीको सहयोगले, उनको शुभेच्छाले हामी पनि त्यसमा सरिक हुन सक्यौँ। त्यसको लागि हामी आफूलाई साह्रै नै गौरवान्वित ठान्दछौँ र मलाई साह्रै खुसी लागेको छ कि उनीहरूमा एउटा परिवर्तन, एउटा मैले अघि भेटेँ भाइ बहिनीहरूलाई, उनीहरूमा एउटा नयाँ किसिमको हौसला, एउटा नयाँ प्रकारको आफ्नो आत्मविश्वासको जागरण हुन्छ भन्ने कुरा मैले प्रष्ट देख्दैछु। अब यो कार्यक्रमलाई अझ हामीले व्यापकता दिनुपर्दछ, सबैको पहुँच पुर्याउनु पर्दछ। त्यहाँ त्यो कम्प्युटरको शिक्षा दिने क्रममा त्यसलाई कसरी ई लाइब्रेरीको रूपमा, त्यो इलेक्ट्रोनिक त्यही कम्प्युटरको माध्यमबाट उनीहरूले खोजेका कुनै पनि प्रकारका कुनै पनि विषयका किताबहरू पढ्न सक्ने स्थिति, नयाँ नयाँ प्रविधिहरू खोज्न सक्ने स्थिति, कसरी चाहिँ नि आफ्ना स्थानीय तहदेखि लिएर आफ्नो मुलुक विकास भइरहेछ भन्ने कुराहरू समेतको शोध गर्न सक्ने क्षमताको विकास, किनकि यो जुन उमेर र जुन परिस्थितिबाट यो जमात, यो अहिलेको पिँढी अगाडि गुज्रिँदैछ, भोलि उनीहरूलाई हामीले जति बलियो बनाउन सक्यौँ बौद्धिक दृष्टिकोणबाट, शिक्षाको दृष्टिकोणबाट, मुलुक त्यत्तिकै मात्र बलियो र सम्पन्न हुने हो। त यो डिजिटल क्लासको कार्यक्रम बाहेक एउटा बौद्धिक स्तरको बौद्धिक स्वावलम्बन र स्वास्थ्यका साथ स्वास्थ्यको त्यत्तिकै खाँचो पर्ने भएको हुनाले एउटा स्वस्थ वातावरणमा हुर्कुन् भनेर हामीले यो पानीको फिल्ट्रेसनको अर्को योजना हामीले अगाडि सारेका छौँ। ठाउँ ठाउँमा हामीले कयौँ करिब 5 ठाउँमा हो क्यारे हामीले चाहिँ त्यसलाई सुरु पनि गरिसकेका छौँ, त्यसलाई अझ व्यापकता दिँदै जानेछौँ। आजै हामीले यही नवलपुर क्षेत्रका 7वटा विद्यालयमा यो डिजिटल क्लासरुमको कार्यक्रम अगाडि सञ्चालन गर्दैछौँ। मेरो ती विद्यालय परिवारसँग मेरो हार्दिक अनुरोध छ कि ती क्लासहरू जहिले पनि सञ्चालन हुँदै हुन्, कहिले पनि त्यो थन्किएर नबसोस्।
त्यसको कहिले पनि दुरुपयोग नहोस्। त्यसमा प्रत्येक त्यो विद्यालयमा अध्ययनरत विद्यार्थीको पहुँच पुगोस् एउटा व्यवस्थित ढङ्गबाट र त्यसलाई हामीले आउने दिनहरूमा अझ बढाउँदै जाउँ। इन्टरनेट वाइफाईको अभावमा त्यो खालि खेल्ने साधन नबनोस्। मलाई विश्वास छ कि यो कुराप्रति तपाईँहरू आफै सजग हुनुहुन्छ, मैले धेरै भनिराख्नु पर्दैन। आउने दिनहरूमा आर्थिक उन्नति वा भनौँ स्थानीय उत्पादनलाई हामीले गतिशीलता दिन सकेनौँ भने अघि लक्ष्मीजीले भन्नुभयो जस्तो अत्यन्तै एउटा मन दुख्ने ढङ्गबाट भन्नुभयो कि कति गाउँ गाउँबाट चाहिँ अहिलेका युवाहरू बाहिर विदेशमा पलायन हुने स्थिति छ रोजगारीको अभावमा। रोजगारीको बजारमा 4.5 लाख जति मान्छे हरेक वर्ष थपिन्छन्। सरकारले 10,000 भन्दा बढ्ता रोजगारी दिन सक्दैन। निजी क्षेत्रका पनि आफ्ना सीमाहरू छन्। त हामीले स्थानीय उत्पादन स्थानीय रूपमा नै, चाहे त्यो खेती भए खेती, त्यो खेतीको प्रशोधन, खेती हुने उत्पादनको प्रशोधन भए प्रशोधन, ती गतिविधिमा समाजलाई अगाडि बढाउन सकेनौँ भने यो युवा पिँढी जुन यो कलिलो उमेरमा चाहिँ नि विदेश जानेछ, ऊ चाहिँ नि ऊ फर्केर आउन्जेलसम्म उसले त्यो विकास, नेपालको चाहिँ नि एउटा विकासको यात्रामा आफूलाई सक्रिय सहभागीका रूपमा उभ्याउन सक्दैन। तिनीहरू सबैले घर फर्केर आउने वातावरण बनाउने जिम्मेवारी तपाईँ हाम्रो हो। त्यसैले हामीले यहाँनिर म यहाँ आउनुभन्दा धेरै पहिलादेखि नै यो गिरिबारीमा चाहिँ नि हामीले त्यो आलुको खेतीको एउटा सानो रूपमा हामीले एउटा एक्सपेरिमेन्टल फार्मिङ सुरु गरेका थियौँ। त्यसलाई अझ व्यापकता दिनु छ। आजै हामीले चाहिँ त्यसलाई अझ कसरी व्यापक बनाउने, त्यसमा चाहिँ प्याज र लसुन समेत कसरी थप्ने, पर्यटनको दृष्टिकोणबाट अघि उहाँले चर्चा गर्नुभयो जस्तै यहाँ यति रमणीय कति ठाउँहरू छन्, पुरानो इतिहास बोकेका कति ठाउँ चिजहरू छन्। हाम्रो संस्कृतिलाई चाहिँ एउटा उत्कृष्ट दर्जामा पुर्याउन सक्ने यस्ता किसिमका चाहिँ यो करुवादेखि लिएर विभिन्न प्रकारका सङ्गीत र चाहिँ यो नृत्यदेखि लिएर सांस्कृतिक विधाहरू छन् हामीसँग। त्यो यो सबैको सम्वर्धन गर्दै यसलाई कसरी व्यावसायिक रूपमा अगाडि बढाएर लिएर जाने ताकि मानिसको लागि भोलिको दिनमा बाँच्ने आधारै त्यो बन्न सकोस्। त्यसका लागि हामीले केही चाहिँ नि यो परियोजनाहरूलाई अगाडि बढाउनका लागि दुवै पक्षको, हाम्रो ग्रुपको, चौधरी ग्रुपको पनि, चौधरी फाउन्डेसनको पनि र हाम्रा स्थानीय यहाँका हाम्रो स्थानीय चाहिँ राजनीतिक नेतृत्वका अलावा चाहिँ गाउँपालिकाका को चाहिँ यो सचिवालय समेत त्यसमा संलग्न रहने गरी एउटा टास्क फोर्स बनाएका छौँ। आजै दुईटा टास्क फोर्स, एउटा यो पर्यटन क्षेत्रका लागि, एउटा शिक्षाको र चाहिँ यो के अरे यो कृषि क्षेत्रका लागि। मैले विश्वास लिएको छु कि यो हुप्सेकोटको गाउँ जसको बारेमा मैले यति कुराहरू सुनेको छु, यो एउटा नवलपुरमा मात्र नभइकन मुलुककै एउटा उदाहरणको रूपमा उभिनेछ। नवलपुर आफै नेपालमा एउटा उदाहरणको रूपमा उभिनुपर्छ भन्ने मेरो मान्यता हो। केही महिना अगाडि हामीले नवलपुरको एउटा विकासको अवधारणा, एउटा विकासको खाका धेरै ठुलो मेहनत पश्चात सार्वजनिक गऱ्यौँ, ताकि अँध्यारोमा कसैले पनि तिर हान्ने काम गर्नु नपरोस्, स्पष्ट दिशा त्यसले दिन सकोस् र त्यो दिशामा सबैजना हिँड्न सकुन्। त्यसमा निजी क्षेत्रले गर्ने कुराहरू पनि समेटिएका छन्, स्थानीय निकायले गर्ने कुराहरू पनि समेटिएका छन्, राजनीतिक प्रतिनिधिले गर्ने कुराहरू पनि समेटिएका छन् भने सङ्घीय सरकार, केन्द्रीय सरकारले गर्ने कुराहरू पनि समेटिएका छन्। हामी सबै त्यो चाहिँ एउटा चाहिँ ठुलो सपना, नवलपुरको सपनालाई आफूले बोकेर त्यसका साथसाथमा अगाडि बढ्नु पर्दछ। र यो काममा जुन किसिमको सक्रियता मैले अघि सुने, एउटा अहिलेको विकासको सबभन्दा ठुलो अवरोध भनेको अब सङ्घीयता आयो, तर सङ्घीयता आइसकेपछि पनि सरकारले बजेट दिँदाखेरि समेत त्यो बजेट खर्च गर्ने स्थिति छैन। दिएको बजेट आफूले पाएको 5% पनि बजेट खर्च गर्न सकिरहेका छैनन्। निकायहरूको आफ्नो सचिवालयदेखि लिएर त्यो क्षमता बनाउने काम एकातिर ठुलो चुनौतीको रूपमा रहेको छ भने अर्कोतर्फ ती परियोजनाहरूलाई कसरी एउटा मूर्त रूप दिने, कसरी व्यवस्थित ढङ्गबाट अगाडि लिएर जाने, त्यो एउटा आफैमा चाहिँ नि एउटा गम्भीर विषय छ। तर मैले यहाँको बारेमा थाहा पाएँ कि 38 करोड रुपियाँको बजेट यो गाविसले पायो र उसले त्यसमा पनि थपेर 48 करोडको परियोजनाहरू यसै वर्षभित्र सम्पन्न गर्ने एउटा चाहिँ नि सङ्कल्प लिएर बसेको छ र यो नगरपालिका अगाडि बढ्दो छ। यो साह्रै नै सराहनीय कुरा हो। म अत्यन्त हृदयदेखि नै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। यो सफलताको कथाहरू सबैले सुनुन्, ऊ भाइहरूले मिडियाबाट, कि यदि यो चाहिँ यो गाउँले हुप्सेकोटले कि आफूले पाएको बजेटभन्दा पनि 1.5 गुणा हामी खर्च गरेर देखाइदिन्छौँ भन्ने त्यो उदाहरण देखाउन सक्यो भने त्यो मुलुकमै एउटा उदाहरण बन्नेछ। हामीले ती परियोजनाहरूलाई, त्यो डिपिआरहरूलाई त्यसमा कुनै पनि प्रकारको प्राविधिक सहयोग दिन दिने आवश्यकता तपाईँहरूले ठान्नुभयो भने हामी त्यो गर्न पुर्याउनका लागि, त्यो सहयोग पुर्याउनका लागि हामी तत्पर छौँ। हामीलाई भन्नुहोला, हामीले आफूले सकेको कुराहरू गर्नेछौँ। यति नै भनिकन म फेरि एकचोटि यो विद्यालय परिवारलाई र सम्पूर्ण भाइबहिनीहरूलाई म बधाई दिन चाहन्छु। म तपाईँहरूलाई सम्झाउन चाहन्छु कि तपाईँहरू यो सानो हेर्नको लागि एउटा यो सानो सुरुवात हो एउटा प्रविधिको दृष्टिकोणबाट, तर यसले यो विद्यालय मात्र होइन नेपालको मुहार बदलिन सक्छ। अहिलेको दिनमा यो प्रविधि, यो डिजिटलको संसार, यसले कसरी सारा विश्वसँग त्यो स्कुललाई र त्यो स्कुलमा पढ्ने विद्यार्थीलाई जोड्न सक्छ भन्ने कुरा तपाईँहरू आउने दिनमा देख्नुहुनेछ। र त्यो कुरामा तपाईँहरू 100% सफल हुन्। विद्यालय एकदम सक्षम होस्, विद्यालयले यो दिशालाई अगाडि बढाओस् र यसले एउटा ठुलो परिवर्तन ल्याओस् भन्ने शुभकामनाका साथ म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद।